So hello guys, good morning, नमस्ते, नमस्कार सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। सो अहिले बिहानको तपाईँको 8 बजिसकेको छ एन्ड म चाहिँ लागेँ जबतिर गाइज। मैले फाइनली एउटा फिक्स पर्मानेन्ट जस्तै भनौँ न होइन, पर्मानेन्ट जस्तै जब पाइसकेको छु। एन्ड त्यही जब म लगभग एक दुई हप्ता, एक हप्ताभन्दा बढी भइसक्यो त्यो जबमा हिँडेको होइन। सो म चाहिँ जबमा जान थालिसकेको छु। म यो जानकारी गराउन चाहेँ सबैजनालाई होइन, किनकि बेरोजगार जिन्दगी भयो भने
Allora, ma io infatti l'avena l'ho passati perché ho fatto la farina.
मान्छेहरूले हेला गर्छ क्या।
Sì, perché non mi piace.
झन् त्यो पनि इटाली जस्तो ठाउँमा बेरोजगार भयो भने त यहाँ रुम पनि पाउँदैन भने है, सेवा सुविधा होइन केही पाउँदैन। त्यो भएको कारणले चाहिँ म चाहिँ अहिले बेरोजगार चाहिँ होइन है। सो फाइनली मैले चाहिँ जब पाइसकेको छु होइन, तर म ठ्याक्कै यहाँ आउँदा आउँदै 1 मिनट ढिलो भएछ क्या। अब 1 मिनट ढिलो भएको कारणले चाहिँ मैले मेरो बस छुटिसकेको छ। मेरो हेर्नुहोस्, जाममा गइसकेको छ यो बस। अब जाममा गएको बसले ढोका खोल्दैन, गइसक्यो। अब यति 1 मिनट अगाडि आएको भए त यो बस ठ्याक्कै यहाँबाट यहाँ रहेछ। अब त्यहाँबाट यहाँ आएर म बस्नु मिल्दैन क्या अब। सो म चाहिँ यहाँ अब फेरि 5-10 मिनट कुर्नुपर्ने हुन्छ होइन। सो कुरौँला अब के नै छ र है। तर मैले जब चाहिँ कसरी कसरी चाहिँ पाइहाल्छु क्या। अब यहाँ कति मान्छेहरू छन् होइन, अब कति मान्छेहरू छन् कि यहाँ जब पाउन लास्टै गाह्रो छ भन्छ होइन, भएको कुरा पनि हो। अब इटाली जस्तो ठाउँमा जब पाउनु अलिकति गाह्रै हुन्छ, तर तपाईँको सङ्गतले पनि फरक पार्छ यार। त्यो कुरा चाहिँ मलाई धेरै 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 गम्भीर कुरा हो। अब मेरो साथीहरू कोही बेरोजगारै छैन भनेपछि अब उसको सङ्गतमा म बेरोजगार हुनै सक्दिनँ नि त होइन। त्यही भएको कारणले चाहिँ मेरो साथीहरू पनि सब रोजगारमा छन्, सबले लाख 2 लाखको महिना कमाउँछन्। अब सुरुवात मेरो पनि त्यस्तै छन्। अब त्यो तिनीहरूको डबलभन्दा मेरो, तिनीहरूले 2 लाख कमाउँछ भने मैले 1 लाख कमाउन सक्छु। अब त्यो अब मेरो अहिले स्यालेरी आएको छैन, स्यालेरी आएपछि देखाउँला। तर म चाहिँ अब रोजगार भइसकेको छु गाइज। एन्ड म छु अहिले तुर्पिन तारामा एन्ड म चाहिँ अब यहाँ बस कुरिरहेको छु होइन। यहाँको भ्यूहरू एकदम बवाल म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ प्रायः जसो घाम लागेपछि यस्तो दामी देख्छ नि होइन। हेर्नुहोस् कस्तो दामी देखिरहेको छ होइन, यस्तो बवाल देखिरहेको छ। म चाहिँ बस कुरिरहेको छु। यहाँ चाहिँ बस स्टेसन हो र मैले यो सबै भिडियोमा भन्दै आइरहेको हो क्या, यहाँको बसहरूको जुन सुविधा छ नि एकदम बवालै छ क्या। अब लाइक स्टेसनमा आएर तपाईँले त्यहाँ टाइम हेर्न सक्नुहुन्छ, कति मिनटमा आउँछ त्यो हेर्न सक्नुहुन्छ, कति नम्बरको बस आउँछ त्यो पनि हेर्न सक्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ लास्टै दामी छ। यत्तिको यो कुराहरू चाहिँ नेपालमा लागू भयो भने चाहिँ कति रमाइलो हुन्छ र कति लाइक विकसित फिल भयो जस्तो विकसित हुन्छ क्या। ए यो सिस्टम आयो भने चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला। मेरो बस चाहिँ 3 मिनटमा आउँछ, त्यही भएर चाहिँ म यहाँ कुरिरहेको छु। बसको सिग्नल देखाइसक्यो, बस आउँदैछ भनेर होइन। बस पनि आइसकेको छ, यही हो हेर्नुहोस्, ठ्याक्कै आइसक्यो है। 3 मिनट 4 मिनट कुरेकोमा बस आइसक्यो। ल फाइनली म चाहिँ बसमा चढिसकेको छु गाइज। एन्ड म चाहिँ के काम गर्छु देखाउन सक्यो भने म देखाउँछु होइन, सकेन भने चाहिँ त्यस्तै हो, भन्ने मात्रै हो, तर देखाउनु मिल्छ भने म चाहिँ देखाउँछु ल। बस्ने ठाउँ यस्तै हो होइन, हेर्नुहोस् तपाईँहरू। त्यो उतापट्टि चाहिँ रेलको पटरी हो क्या, ट्रामा भन्छ होइन। त्यो चाहिँ अहिले नचल्नेको कारणले हामी बसमै जानु परेछ सधैँ। तर यस्तो रमाइलो ठाउँ छ। सो गाइज फाइनली म चाहिँ बाहिर आइसकेको छु होइन। एन्ड हेर्नुहोस् यस्तो छ बिहान बिहानको मौसम। हुँदै जान्छ त। ट्रामा गइसक्यो, बस पनि गइसक्यो होइन।
अब म पनि जानुपर्ने हुन्छ। सो यस्तै हो। यहाँको बाटोहरू हेर्दा क्या, यहाँको बाटोहरू हेर्दा मलाई कस्तो लाग्छ हेर्नु न। अब यहाँबाट सिधा, यहाँबाट सिधा सिधै सिधा बाटो छ होइन। अब यो बनाउनु कति मेहनत र कति वर्षको यो इतिहास हो क्या होइन। अब अहिले जुन हाम्रो नेपालमा बनाउँदैछ नि त, सरकारले केही बनाउन खोजिरहेछ नि त, तर त्यसको कति धेरै जाम भएको हो तेरी। सो हाम्रोमा नि यसरी बनाउन खोज्दैछ। अब यसरी होइन, अलिकति यो विकसित भनौँ भन्नाले नि अब म्यानेजमेन्ट अब बनिसकेको छ, त्यसलाई म्यानेज गर्न खोजिरहेको नि त होइन। त्यसमा पनि विरोध गर्छ यार, यो भएन कि यसरी विरोध गरेर भएन कि हर्केजी। अब तपाईँले यसरी विरोध गऱ्यो भने बनेको काम पनि बिग्रिन सक्छ के, बिग्रिने त होइन तर बिग्रिन सक्छ क्या। 2 महिना भएको छैन सरकार बनेको, राजीनामा चाहियो अरे। कुर्सीको के साह्रो लोभ हो हर्केजीलाई, यति साह्रो लोभ पनि गर्नु हुँदैन यार होइन। त्यो त जनताले दिने हो नि त चुनेर। अब यो हर्केजीलाई कसैले सम्झाइदेऊ न यार, यो मलाई चित्तै बुझिरहेको छैन क्या, यस्तो छ है। अब हर्केजीलाई चाहिँ विदेश पठाइदिनु पर्यो, अनि चाहिँ नेपाल बन्ला जस्तो लाग्छ मलाई। सो गाइज फाइनली म चाहिँ फेरि चारवटा बाटोमा आइसकेको छु होइन। अब तपाईँलाई एउटा दुईवटा बाटो त्यस्तो लाग्छ भने चाहिँ त्यो गलत हो होइन। पुलिसको गाडी आउँदैछ है, एकछिन बसिहालौँ। सो यहाँ हेर्नु है, म चाहिँ यहाँ चाहिँ चौबाटोमा फेरि आइसकेको छु। र यहाँदेखि उता हेरे पनि, यहाँदेखि यता हेरे पनि, अब यो त ट्रेन स्टेसन भयो नि त। अब यहाँदेखि यता हेरे पनि हेर्नु है, यस्तो छ कि यहाँदेखि यता, यहाँदेखि उता स्ट्रेट स्ट्रेट छ यार। यति विकसित पनि हुन्छ भने अब म त अरू देशमा नगएको भएर होला फर्स्ट टाइम यस्तो यस्तो देशहरूमा आइरहेको छु नि, त्यही भएर मलाई नि त्यस्तो लाग्यो होला। तर I think युरोपभरि नै यस्तै सिस्टमले बनाइरहेको छ क्या, युरोप बनाएको छ क्या। त्यो चाहिँ एकदम एकदम खुसी लाग्ने कुरा छ यार। म्याक्सिमम नेपाल पनि यत्तिको भयो भने त कस्तो मजा आउँछ होला यार गाइस। मलाई त लाग्छ एक्साइटेड छु म यार। उफ होइन, नेपाल नेपाल जस्तै होस् होइन, तर नेपाली कल्चरमा भिजेको होस् के। जुन अहिले हाम्रो जुन छ नि, हेर्नुहोस् सब घुम्ने मान्छेहरू हो, सब घुम्ने मान्छेहरू हो के। जाममा परेँ क्या हो म, जाममै परेछु यार। देखि हेर्नु है, अब यहाँ जाम परेछ नि त, अब जाममा नै ट्याक्सीले रोकेर मान्छे झारिदिरहेछ के भयो। यो नेपालमा पनि होइन कि, यो इन्टरनेसनल मार्केटमा यस्तै छ क्या चलन चल्ती। जाम भएपछि जामको फाइदा लिइहाल्छ मान्छेहरूले होइन। सो अब म यहाँ धेरै कुर्नु भएन। अरे यार धेरै कुरिसक्यो, त्यही पनि जाम खुलेको छैन यार। हौ तेरिको यार, म्याकुरी जाम त खत्रै लाग्छ यार। बेला बेलामा जाम पनि खत्रै लाग्दिने यार, यस्तो जाम लाग्छ फेरि है। हेर्नु न यहाँदेखि यहाँसम्म जाम। यो जाम चाहिँ किन भन्दाखेरि त्यहाँ रेड लाइन छ, रेड लाइनको उतापट्टि चाहिँ बस पार्क छ, अब त्यही भएर चाहिँ जाम लाग्यो हो कि खासमा। अब यो बस पार्क एरियाहरूमा त जाम लाग्ने कुरा त नर्मल भइहाल्छ नि होइन। सो त्यस्तै हो गाइज, यहाँ चाहिँ त्यस्तै हो, बेला बेलामा जाम भइरहेको हुन्छ। सो म चाहिँ यो चाहिँ टुरिस्ट बस हो हेर्नुहोस्, यहाँ चाहिँ मेट्रो, यो मेट्रोको लाइन हो, टुरिस्ट बसहरू चल्दो रहेछ है। यस्तो र यस्तो दामी छ यार। म चाहिँ अब ठ्याक्कै आइपुग्न लागिसकेँ। अब काम चाहिँ गर्नुपर्छ कि, काम बिना होइन मान्छेले रिस्पेक्ट गर्दैन, पैसा बिना त कसैको भ्यालु नै छैन। विदेशमा नि त्यही हो, नेपालमा नि त्यही हो है। सो काम चाहिँ गर्नुपर्छ। अब नयाँ नयाँ मान्छेलाई अभियसली गाह्रो हुन्छ, त्यो म मान्छु होइन, सबैलाई थाहा नै छ। र एक देशबाट अर्को देशमा गएर सङ्घर्ष गर्छु भन्ने व्यक्तिहरूलाई त धेरै कुरा थाहा होला नि, तर यहाँ आएर काम पाउँछ भन्ने फिक्स हुँदैन क्या। आफूले सङ्घर्ष गर्नुपर्छ होइन, खोज तलास, सिभी बाँड्नुपर्छ, साथीसँग बढाउनुपर्छ, त्यसरी काम पाइन्छ, नपाइने होइन। सो ठ्याक्कै छ, म चाहिँ ठ्याक्कै आइसकेको छु।
हो, मेरो यहीँ हो मेरो location.
And I asked him, I said, "How's it going?" And he said,
So guys finally म चाहिँ जागिरबाट घर जाँदैछु होइन। छुट्टी भइसक्यो अहिले तपाईँको 3 बज्न लागिसकेको छ। एन्ड म चाहिँ बिहान आउँछु अनि मेरो लाइक धेरै फुल टाइम चाहिँ काम हुँदैन क्या, त्यही भएको कारणले अलिक चाँडो छुट्टी हुन्छ। अब चाँडो छुट्टी भएपछि पैसा नि थोरै हुन्छ नि त होइन। लाइक फुल ड्युटी भए पैसा बढी हुन्थ्यो, तर हाफ ड्युटी गर्छु क्या म, त्यही भएर पैसा नि थोरै हुन्छ। ल खास गरी ठिकै हो, अब त्यस्तो नराम्रो पनि भन्नु मिल्दैन। अब जस्तो काम पाउँछ त्यस्तै गरिदिरहेको हुन्छु क्या म होइन। यही चाहिन्छ त्यही चाहिन्छ भन्ने मेरो सोच छैन क्या, जस्तो काम पाए गरिदिने हो कि, काम भनेको ठुलो सानो हुँदैन होइन। त्यही भएर चाहिँ मैले चाहिँ सानो काम पाएको छु एन्ड त्यही भएर त्यो गरिरहेको छु। फेरि योभन्दा राम्रो काम पाएँ भने, बढी पैसावाला काम पाएँ भने गइदिने हो क्या होइन। त्यो अनुसार चाहिँ म काम गरिरहेको छु। एन्ड ठ्याक्कै म बस पार्क अगाडि आइसकेको छु। हेर्नुहोस्, यो चाहिँ टुरिस्ट बसहरू हो होइन। टुरिस्ट बसहरू कति धेरै हुने के बस, आमामामा यो पनि टुरिस्ट बसै रहेछ है। कति धेरै हुने यार टुरिस्ट बसहरू, लास्टै धेरै हुने रहेछ कि टुरिस्ट बसहरू। यो पनि टुरिस्ट बसै रहेछ क्या, हेर्नु न लु, तल माथि बसेर एन्ड घुम्न जान्छ मान्छेहरू। पुलिसको गाडी, पुलिसिया। सो म चाहिँ यसरी जानुपर्ने हुन्छ। रेड लाइट बल्यो यार। सो गाइज अहिले म आइसकेको छु भिक्टोरिया पार्क एन्ड म चाहिँ गइरहेको छु नेपाली पसलमा, त्यो पनि वाइवाई चाउचाउ लिन होइन। त्यहाँ चाहिँ डिमान्ड आएको छ कि वाइवाई चाउचाउ चाहियो, त्यही भएको कारणले चाहिँ म वाइवाई चाउचाउ लिन गइरहेको छु। चाउचाउ लिएर अनि घर जाने, त्यसपछि चटपटे बनाएर खाने भन्ने प्लान छ हाम्रो। आजको प्लान पनि त्यही छ होइन। सो पार्क पनि यस्तो दामी छ, हेर्नुहोस् यहाँ मान्छेहरू कति धेरै मान्छेहरू छन् होइन। नेपाली चाउचाउ पनि युरोपमा खानु कति मजा आउँदो रहेछ यार। सो गाइज फाइनली म चाहिँ रुम आइपुगिसकेको छु होइन। यहाँबाट चाहिँ 2 मिनट हिँड्यो भने म मेरो रुम पुगिहाल्छु क्या, ऊ त्यहाँबाट अगाडि छ। सो आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ होइन। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला है त। Bye bye, see you soon guys, फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि don't forget to subscribe my channel. Bye.